सर्वमंगलम मांगल्ये सर्वार्थ साधिके शरणेकं त्र्यम्बकं गौरी नारायणं नमस्तुते। सुप्रभात, नमस्कार दर्शकबिन, ज्योतिष दर्शन कार्यक्रमको पर्खाइमा बस्नुभएका स्वदेश तथा विदेशमा रहनुभएका सम्पूर्ण दर्शकवृन्दहरूमा ज्योतिष दर्शन कार्यक्रम हार्दिक स्वागत गर्दछ। ज्योतिष दर्शन कार्यक्रम हरेक दिन बिहान 6 बजेदेखि 7 बजेसम्म योहो टेलिभिजनबाट प्रसारण हुने गर्दछ। तपाईहरु पनि आफ्नो विगत, वर्तमान, भविष्य, स्वदेश विदेश, सरकारी जागिर, सन्तान हानि, नोक्सान, व्यापार व्यवसाय, जुनसुकै विधि पद्धति, ग्रह दशा, नक्षत्र, काण्डभेदहरूको बारेमा जानकारी लिन चाहनुहुन्छ भने सम्पर्क राख्न सक्नुहुन्छ। जहाँको फोन नम्बर 01 45 87 641। योहो टेलिभिजन स्टुडियो बिहान 6 बजेदेखि 7 बजेसम्म। यसै सम्बन्धित गुरुसँग भिजिट गर्न चाहनुहुन्छ, आफ्ना दिन दशा ग्रह नक्षत्र कर्णभेदहरूको बारेमा जानकारी लिन चाहनुहुन्छ भने न्यू पशुपति ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र चाबेल चोक, सम्बन्धित गुरुको फोन नम्बर 98 681 63 536 मा सम्पर्क राख्न सक्नुहुन्छ। हाम्रा आदरणीय दर्शकवृन्दहरूको जीवनमा भइगरेका विभिन्न गतिविधि, घटनाक्रम तथा भविष्यको बारेमा जानकारी दिने उद्देश्यले यो कार्यक्रम सञ्चालन गरिएको हो। यस्तै 4 नम्बर, 5 नम्बर, 6 नम्बर, 7 नम्बरका दर्शकवृन्दहरूले राज ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र वीरेन्द्रनगर सुर्खेत, सम्बन्धित गुरुको फोन नम्बर 98 689 36 650 मा सम्पर्क राख्न सक्नुहुन्छ। यिनै दिन दशा ग्रह नक्षत्र कर्णभेदहरूको समय पद्धतिको बारेमा जानकारी दिने उद्देश्यले यो कार्यक्रम सञ्चालन गरिएको हो। तपाईहरू स्वदेशबाट, विदेशबाट, विभिन्न दूर दराज कुना कन्दराबाट जहाँबाट पनि आफ्नो जो कोहीको बारेमा जन्म साल, महिना, गते, समय टिपाएर आफ्नो विगत, वर्तमान, भविष्य, स्वदेश विदेश यावत कुराको बारेमा जानकारी लिन सक्नुहुन्छ। हामीले तपाईको जीवन पद्धति कस्तो चल्दैछ, समस्या, अवस्था, व्यवस्था, रोग, ऋण, शत्रु, भय, चोट पटक, दुर्घटना र तपाईलाई कुनै समस्याको विषय छ छैन त्यसैको बारेमा जानकारी गराउँछ। यो 9वटा ग्रह छ। 9वटा ग्रहले पृथ्वी, ब्रह्माण्ड, प्रकृति आदि वाद, प्रकृतिवाद, प्रयोजनवाद, यथार्थवाद र भइपरि आउने दैविक प्रकोपवादको अध्ययन गर्छ। जस्तो आदि प्रकृतिवाद, प्रयोजनवाद, यथार्थवाद भनिन्छ, जसलाई शिक्षामा दर्शन भनेको के भन्दा यो पृथ्वीमा तपाईँ जन्मिसकेपछि दर्शन भनेको प्रकट हुनु, देखिनु, चिनिनु, जानिनु, बुझ्नुलाई नै दर्शन भनिन्छ। दर्शनको अर्थ यो हुन्छ कि तपाईले कसैले केही भन्छ, केही बोल्छ, स्वयं वस्तु, चिज वस्तुको चाखेर, स्वाद खाएर अथवा अनुभव गरिन्छ भनेपछि त्यसलाई भनिन्छ दर्शन प्रकट। यो ज्योतिषशास्त्रको पञ्चतत्व छ। हामीहरूमा के के गुणहरू छन् र के के अवगुणहरू छन् त? हामी आँखा देख्दैनौँ, आँखा नदेखे पनि हामीले आवाजबाट यो चिज वस्तुको आवाज हो भन्ने कुरा पत्ता लाउँछौँ। यो जनावरको हो, यो मानवको हो, यो फलानु पशुको हो भनेर। यदि हामी आँखा देख्दैनौँ भने हाम्रो चाहिँ के छ त, आवाजबाट पनि हामीले छुट्याउन सक्छौँ। यस्तै हाम्रा छाला इन्द्रियहरू र अनुभवबाट पनि हुन्छ। यो तातो छ, यो चिसो छ, यसले पोल्छ भन्ने कुरा इन्द्रियबाट पनि थाहा हुन्छ। यसरी हाम्रा जिउरामा स्वादहरू छन्, यी हामीले चाखेर पनि थाहा पाउँछौँ। यो चुक्लियो छ, यो गुलियो छ, यो मिठो छ, यो नमिठो छ, यो अमिलो छ, यसको स्वाद यस्तो छ भनेर हामीले के छ त भन्दाखेरिमा जिउरोले चाखेर पनि सक्छौँ। यसरी हाम्रो शरीरमा पञ्चतत्व छ। छाला, इन्द्रिय, ज्ञान, ज्ञानेन्द्रिय र केमेन्द्रिय भनेका तत्त्वहरू छन्। यी पाँचवटा ज्ञानेन्द्रिय र पाँचवटा कर्मेन्द्रिय तत्त्वहरू छन्। ज्ञानेन्द्रियले के प्रदान गर्छ र कर्मेन्द्रियले के प्रदान गर्छ भन्ने कुरो हुन्छ। त्यसो भए हामीले भन्छौँ, हामीले बियलोका खाना खाइसकेर सुतिसकेका खाना पनि बिहान मलमूत्रमा भएर परिणत भएर जान्छन्। यसरी मानवको शरीर भनेको एउटा अन्न र पानीको शरीर हो। यो अन्न र पानीको शरीरमा के के हुन्छ, के के हुँदैन। त्यसो भएर एउटा फलामले बनेको गाडी प्लेनमा पनि खिया लाग्छ, फलाम पनि खिँदै जान्छ काम गर्दै जाँदा। एउटा हँसिया बनाउँदा पनि घाँस काट्दै जाँदाखेरि, विभिन्न काट्दै जाँदाखेरि के हुन्छ, त्यो खिँदै जान्छ। यस्तै काठले बनाइएको अचना पनि के हुन्छ त, अचनाको पिर खुकुरले जान्दैन। त्यसो भएर त्यो अचानो पनि काट्दा काट्दा कति खिएको हुन्छ। त्यस्तै हामी पृथ्वीमा जन्मिसक्यौँ। हामी पृथ्वीमा जन्मिएपछि हाम्रो जीवनको अन्त्य किन हुन्छ त भन्दाखेरि हाम्रा यी अस्थि अङ्ग।
हरूले हड्डी, नसा, ढाड, यी छाला समस्याहरूले, इन्द्रियहरू, केन्द्रियहरूले काम गर्न छोड्छ। के हुन्छ त? रुख पनि बुढो भयो भने सुक्छ, पातहरू झर्ने, पलाउने, धमिरो लाग्ने, हावा लागेपछि पल्टिने, कुहिने, दाउरा बन्छ। हो त्यस्तै हाम्रो शरीर पनि के हो त भन्दा वृद्ध अवस्था भइसकेपछि हाम्रो शरीरको पनि यति लामो र अमर छैन। त्यसो भएको कारणले हामीले पृथ्वीमा जन्मिसकेपछि जसले जे जस्तो कर्म गरेको छ र राम्रो कर्म गरेर गर्ने मान्छेलाई मान सम्मान र पद प्रतिष्ठा प्राप्त हुनैपर्छ र गर्नैपर्छ। यो पृथ्वी भनेको कस्तो हो र पृथ्वीमा कस्ता चिज वस्तुहरूको जन्म हुन्छ भन्दाखेरिमा पृथ्वीमा पानीभित्र माछा हुन्छ, तर त्यो पानीभित्रको माछा पनि निदाउँछ, सुत्छ, उसलाई पनि खाना खान चाहिन्छ, उसलाई पनि अक्सिजन चाहिन्छ। हो त्यसो भएर यो पृथ्वीमा भगवानको then के छ भन्दाखेरिमा मान्छेलाई नभई नहुने जे चिज मानिसलाई नभई नभइकन ऊ बाँच्न सक्दैन त्यो चिज वस्तुहरू उपहार निःशुल्क छ। जस्तो हामीलाई सुन लाउनुपर्छ भन्ने केही आवश्यक छ? छैन। सुन नलाए पनि हामी बाँच्न सक्छौँ, तर हामी खाना नखाएसम्म बाँच्न सक्छौँ त सक्दैनौँ। तर हामीलाई के छ? खाना सस्तो छ। हामीलाई के छ? अक्सिजन। अक्सिजन नभइकन बाँच्न सकिँदैन एक सेकेन्ड एक मिनट पनि, तर अक्सिजन प्रकृतिले फ्रीमा, भगवान्ले फ्रीमा दिनुभएको छ। हो त्यसो भएर हामीलाई पृथ्वीमा नभई नहुने चिज, अनिवार्य चिजहरू निःशुल्क उपहारहरू छन्। अन्य चिजहरू के भने विलासिताका छन्। त्यसो भएको कारणले हामीले पृथ्वीमा हाम्रो हाम्रो जीवन पद्धतिमा हामीलाई कस्तो ग्रहले फल दिन्छ त भन्ने कुरा हो। त्यसो भएर के हो भन्दाखेरिमा हामीले तपाईँहरूलाई भन्छौँ अहिलेको जमाना भनेको IT, electronic, computer वैज्ञानिक जमाना हो। विज्ञानले के सोधखोज नीति गर्छ र कानुन र प्रक्रिया र सञ्चार र विकास कर्म अगाडि कसरी बढेको छ। त्यसो भएर हामीले भन्छौँ तपाईँ आफू परिवर्तन हुन सिक्नुहोस्, तब मात्र देश, राष्ट्र र शिक्षा, स्वास्थ्य, समाज परिवर्तन गर्न सकिन्छ। तपाईँ आफू परिवर्तन हुन नचाहने, आफ्नो घमण्ड, अहमता र अहङ्कार कहिल्यै पनि नछोड्ने, अनि त्यहाँबाट देश, राष्ट्र र समाज र शिक्षा परिवर्तन गर्छु भनेर सम्भव छ? त्यो छैन। त्यसो भएर हामी भन्छौँ हामीले के हो भन्दा विज्ञानले के खोज गर्छ र नीति र निर्माण कसरी निर्माण हुन्छन् र कानुनले के भन्छ र हामीले तपाईँहरूको दिन दशा ग्रह बताउने ज्योतिषले के भन्छ। जन्म दिने पिता पनि, माता पनि छ, बुवा पनि छ, आमा पनि छ, हजुरबा पनि छ, हजुरआमा पनि छ। तपाईँको नाति जन्मियो, नातिको चिनाको कुण्डलीमा 12औं स्थानमा सूर्य, केतु, राहु अथवा सूर्य, चन्द्रमा, राहु बस्यो। त्यहाँ के भयो? सूर्य ग्रहण, चन्द्र ग्रहण। अब त्यसलाई हामीले तपाईँको मातापिताको अकालमा मृत्यु भएको रहेछ, तपाईँको हजुरबा हजुरआमाको अकालमा मृत्यु भएको रहेछ, तपाईँको चिनाको कुण्डलीमा प्रेत योग परेको छ भन्ने तपाईँ त्यतातिर जानुहुन्छ कि विज्ञानको खोजतिर जानुहुन्छ? त्यो होइन। परापूर्वको कालमा गुरुहरूले बताउन जानेनन् सूर्य ग्रहण चन्द्र ग्रहण भनेको के हो, चिनाको कुण्डलीमा ग्रहण दोष कसरी पर्यो त्यो बताउन जानेन। अहिले हामी जन्मदिने माता पनि छन्, आमा पनि छन्, बुवा पनि छन्, हजुरबा पनि छन्, हजुरबा हजुरआमा पनि छन्, अनि चिनाको कुण्डलीमा प्रेत दोष छ तपाईँको भनेर हुन्छ? ती कुरा होइन। हामी विज्ञानतिर जानुपर्छ। हामीले के छ विज्ञानको शोध खोजतिर जानुपर्छ। हामी अध्ययन अनुसन्धानतिर जानु। 2 2 जोड्दा 4 हुन्छ, यो ध्रुव सत्य कुरा हो। 2 2 जोड्दा 4 कसरी भयो, किन भयो, के कारणले भयो भनेर त्यसको न्यु खोजियो भने के हुन्छ? मूर्खता बनिन्छ। त्यस्तै जन्मदिने मातापिताले जन्माइसके, जन्मदिने मातापितालाई जन्माइसकेपछि साना बुढेसकालमा वृद्ध भएका मातापितालाई तिमी यति दुब्ली पातली, यति सानी, यस्तीले मलाई कसरी जन्माऊ, कहाँ जन्माऊ, म तपाईँको छोरै होइन भनेपछि मूर्खले न्यु खोजेपछि केही भन्न मिल्छ? मिल्दैन। हो त्यस्तै यो के हो भन्दाखेरिमा तपाईँहरू हामीहरू के छ परिवर्तन हुन सिक्नुपर्छ। जबसम्म शिक्षा, देश, राष्ट्र र प्रकृति र समय पद्धतिको माग के छ त्यो अनुसार मान्छे परिवर्तन हुन सिकेन भने धन पनि जान्छ, इज्जत प्रतिष्ठा पनि जान्छ, ज्यान पनि जान्छ। ज्यान पनि जान्छ भनेको के हो? मृत्यु पनि हुन्छ भनेको, अकालमा ज्यान जान्छ भनेको। त्यसो भएर तपाईँहरूलाई हामीले के भन्छौँ भने ज्योतिषशास्त्र भनेको के हो भनेको एउटा विधि र विज्ञान हो। त्यो विधि र विज्ञानतिर जानुहोस्। कसले कति बताउन सक्छ भन्ने कुरो उसको क्यापेसिटी, क्षमताको कुरा हो। पृथ्वी घुम्छ, ब्रह्माण्डमा ग्रहहरू छन्, तपाईँहरू ग्रहहरूलाई देख्नुहुन्छ। आँखाले देख्ने कुरालाई विश्वास गर्नुहोस्, आँखाले नदेख्ने कुरालाई विश्वास नगर्नुहोस्। हामीले भन्नु खोजेको त्यही हो। त्यसो भएको कारणले आफ्नो सन्ततिको आफ्नो चिना कुण्डली दिन दशा ग्रह मन लाग्छ हेराउने, मन लाग्दैन नहेराउँदा नि केही फरक पर्दैन। तपाईँ हेराउन आइदिएर ज्योतिषहरू चाहिँ खान पाउने नत्र भोकै मर्ने होइन। अजिङ्गरको आहारा दैवले दिन्छ। जङ्गलमा कन्दमूल खाएर पनि चराचुरुङ्गीहरू बसिरहेका हुन्छन्। त्यसो भएर के हुन्छ, अजिङ्गरको आहारा दैवले पुर्याउँछ। त्यसो भएर मैले कसैलाई यो गरिदिएँ र यो बन्ने दियो भन्ने कुरो होइन। कसैको सहयोगले, कसैको अर्थीले, कसैको उपदेशले, कसैको मार्गले, कसैको मन वचन कर्मले, कसैको बाणीले, कसैको अर्थी उपदेशले मान्छे सुर्दिन पनि सक्छ। के हुन्छ त? दिन दशा ग्रह राम्रै भएपछि। त्यसो भएको कारणले आफ्नो बारेमा, आफ्नो जिन्दगीको बारेमा आफ्नो कथा बनाउनतिर लाग्नुपर्छ। हामी पृथ्वीमा जन्मिसकेका छौँ, हामीले अरूको कथा पढेर टाइम पास गरिरहेका छौँ, हो कि होइन? तपाईँहरू कुनै फिल्म हलमा फिल्म हेर्न जानुहुन्छ, त्यहाँ के फिल्म हल राम्रै बनेको हुन्छ, रेल हुन्छ त? हुँदैन नि त। एउटा कहानी हो नि त, एउटा कथा हो नि त। त्यो कथामा तपाईँहरू भुलिरहनु भएको छ, हो कि होइन? त्यो एउटा कथा हो। त्यो एउटा कथाको लागि तपाईँ कति समय, कति मिनेट, कति परिश्रम, कति समय बर्बाद गरेर तपाईँले हेरिरहनु भएको छ। तर तपाईँले आफ्नो जीवन हेर्नु भएको छ त? छैन। मेरो जीवन के छ भन्ने कुरो तपाईँले हेर्नु भएको छ? छैन। मैले पैसै कमाउनुपर्छ, मैले घरै बनाउनुपर्छ, जग्गै किन्नुपर्छ, म धनी बन्नुपर्छ, मैले देश र जनता लुटेर खानैपर्छ भन्ने कुरो छ। व्यापारीले त्यही हो, ज्योतिषले पनि त्यही हो, कर्मचारीले पनि त्यही हो, ब्रह्मचारीले पनि त्यही हो। तपाईँहरूको दिमागको मनस्थिति त्यहीमा मात्र छ। तर तपाईँहरूले के छ त? आफ्नो कथा चाहिँ, आफ्नो जीवन चाहिँ हेर्नु भएको छैन। म ज्योतिष हो, मैले आफूले पनि हेरेको छैन, किनकि हामीलाई त्यो प्रति हामीलाई चासो नै छैन। हो, त्यसो भएर हामीलाई के छ त? कसरी पैसा कमाउनु पर्छ, कसरी धनी बन्नुपर्छ, कसरी अर्काको चाहिँ लुटेर चोरेर ढाँटेर ठगेर खान पाइन्छ, हामी त्यो मनोभाव, त्यो विचारमा मात्रै छौँ अहिले कलियुग। अर्को मान्छे धनी बनो, अर्कोले उद्योग गरो, हजारौँ मान्छेलाई रोजगार दिइरहेछ, अब यसको कसरी आग लाग्नु, यसलाई कसरी चाहिँ सकभर मारिदिने, नभए यसलाई कसरी यसको लुटेर खाने, दिए मागे दिएपछि चन्दा दिन्छ, नदिए डर धाक धम्की दिने हो। यसरी हामी पृथ्वीमा कलियुगमा मानिसको जन्म यसरी नै भइरहेको छ। त्यसो भएर त्यो होइन। हामीले विभिन्न विधि पद्धति कर्म गर्दा गर्दै पनि हाम्रो के भइरहेको छ त भन्दाखेरि हामी नराम्रो बाटो, नराम्रो मार्गतिर गइरहेका छौँ। त्यसो भएको कारणले के हुन्छ भन्दाखेरि जबसम्म शिक्षा र विकासले आफ्नो बुझिँदैन तबसम्म त्यो देश र राष्ट्र अगाडि बढ्न सक्दैन। जहाँ पनि सबभन्दा पहिला शिक्षा प्रकाश र शिक्षा र स्वास्थ्यको विकास हुन आवश्यक हुन्छ। हो, त्यसो भएको कारणले के हुन्छन् भन्दाखेरि एउटा सानो गल्तीले आकाशको प्लेन दुर्घटना हुन पुग्छ, त्यस्तै आफ्नो सानो एउटा गल्तीले आफ्नो ज्यानै जान सक्छ, मृत्यु नै हुन्छ, सुनिश्चितता हो। त्यसो भएको कारणले आफ्नो समय पद्धति र आफूलाई आफूले चिन्न सिक्नुपर्छ। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागतम। हेलो,
हजुर गुरु नमस्कार।
नमस्कार हजुर, भन्नुहोस् कसको बारेमा?
मेरो नानीको बारेमा।
मम्मीको बारेमा। मम्मीको जन्ममिति भन्नुहोस्।
नानीको गुरु, मम्मीको होइन।
नानीको जन्ममिति भन्नुहोस्।
2070 साल
हजुर,
5 महिना 6 गते
5 महिना 6 गते, समय भन्नुहोस्।
बिहानको 10:30 बजे,
बिहानको 10 बजेर 30 मिनट, जन्म जिल्ला
सिन्धुली।
ल ठिक छ। 2070 साल 5 महिना 6 गते बिहान 10:30 बजे तपाईँको नानीको बिहिबारको जन्म हो।
हजुर हो गुरु।
के राशि हेर्नुहुन्छ? कुम्भ राशि हेर्नुहुन्छ।
हजुर हो गुरु।
ल अब तपाईँको नानीको चिनाको कुण्डली के के छ सबै आइहाल्छ। तपाईँको नानीको सरकारी जागिर हुन्छ, विदेश जाने जागिर खाने भन्छ, नर्मल जन्मेकी हुन्।
हजुर हो गुरु।
ल योहो टेलिभिजन हेर्दै गर्नुहोस्।
हस्।
उहाँले भन्नुभएको छ 2070 साल 5 महिना 6 गते बिहिबार परेको छ। बिहिबार परेको छ, 10:30, जन्म जिल्ला सिन्धुली भन्नुभएको छ। शतभिषा नक्षत्र चौथो चरण सुबाट नाम उठेको छ। शतभिषा नक्षत्र चौथो चरण सुबाट नाम उठेको छ। राशिमा कुम्भ राशि छ। अब विधि र विधान र पद्धति के छ भने कुनै ज्योतिषले सबाट राख्ला, कसै ज्योतिषले सीबाट राख्ला, कसै ज्योतिषले सुशीला राखिदेला, त्यो केही फरक पर्दैन। शतभिषा नक्षत्रमा चारवटा अक्षर हुन्छन्, त्यो चारवटा अक्षरमध्ये आउँछ। अब हाम्रो त के छ भने चाहिँ ओहो तपाईँको नाम त सुबाट आउँछ, तपाईँको नाम त सबाट राखिदिएछ, चिना बिगारिदिएछ ज्योतिषले। कहाँ हुन्छ हजुर? सुबाट नाम आउँछ। चिना फेरि बनाउनुपर्छ तपाईँले, चिना नबनाएर हुन्न, यो चिना त बिग्रेको छ। अब ज्योतिषको भनाइ नै त्यही हो। त्यसो भएर तपाईँको जुनसुकै जहाँसुकै हेराउँदा पनि सबाट, सेबाट, सीबाट, सुबाट नाम आयो भने कुम्भ राशि शतभिषा नक्षत्र हेर्नुहोस्। अब हाम्रो त प्रकृति नै समय नै कस्तो छ र देश नै कस्तो छ भने ठगेर खाने चलन छ। अनि त्यो भएको कारणले नेताको काम ठग्ने, ज्योतिषको काम ठग्ने, डाक्टरको काम आँखाको अपरेसन गर्दा घुँडाको गर्ने, मृगौला तान्ने बेच्ने, यो देश नै त्यस्तो हो। त्यसो भएर सुबाट नाम आउँछ, स सा सी सुबाट। त्यस्तो कुनै ज्योतिषले गएर सेबाट आयो बिग्रियो भने त्यो कुनै प्रब्लम भएन। लग्नस्थानमा शनि छ, लग्नस्थानको उच्चको शनिले अथाह धन सम्पत्ति दिन्छ, ज्ञानी ध्यानी विद्वान बनाउँछ, ट्यालेन्ट बनाउँछ, पढाइमै म्याथ विषयको लेक्चर बनाउँछ भनेको छ। लग्नस्थानमा राहु र शनि श्रापिक योग खानपिन सम्बन्धी पेट सम्बन्धी गडबड भइरहन्छ भनेको छ। कहिलेकाहीँ खाना सम्बन्धी पाचन प्रक्रियामा समस्या भएर बमेट पनि हुन्छ। राहु र शनि श्रापिक योगले भनिसक्यो काम बिग्रिन्छ। क्लासमा फर्स्ट भइयो भने कहिलेकाहीँ मास्टरहरूले सेकेन्डमा पुर्याइदिन्छ, अर्को आफ्नो मान्छेलाई फर्स्ट बनाउने यसलाई सेकेन्ड बनाइदिउँ भन्छन्, किनभने यो लग्नमा राहु र शनि श्रापिक योगले बनिसकेको काम बिग्रिन्छ। दोस्रो स्थान, तेस्रो स्थान, चौथो स्थानमा कुनै ग्रह छैन। पञ्चम स्थानमा चन्द्रमा छ। पञ्चम स्थानको चन्द्रमाले ज्ञानी ध्यानी विद्वान पराक्रमी बनाउँछ भनेको छ। पञ्चम स्थानको चन्द्रमाले छोरा पनि दिन्छ, छोरी पनि दिन्छ, आफ्नो सन्तान भनिएको छ। छैटौँ स्थानमा कुनै ग्रह छैन। सप्तम स्थान केतु, लग्नमा राहु, सप्तम स्थान केतु आंशिक नाग छ। आंशिक नाग योगले अथाह धन सम्पत्ति दिन्छ भनेको छ। अष्टममा कुनै ग्रह छैन। भाग्यस्थानमा बृहस्पति छ। भाग्यस्थानको बृहस्पतिले 16 वर्षदेखि 22 वर्षमा जागिर खानु, बिहा गर्नु, विदेश जानु, अमेरिका, अस्ट्रेलिया लोकसेवा तयारी गरिसक्नु, पढेर स्कलरसिप छात्रवृत्तिमा पढ्नु भन्छ भाग्यको बृहस्पति। दशौँ स्थान मङ्गल छ। दशौँ स्थान मङ्गलले पुलिस सेना आर्मीतिर जागिर दिन्छ। अब कोहीले त के भन्नुहुन्छ, मेरो मान्छे पुलिस आर्मीमा जागिर छ भनेर भनिदियो, मेरो मान्छे पुलिस हस्पिटलमा आर्मी हस्पिटलमा नर्स छ, पुलिस आर्मीको जागिर भनिदियो, म बुझ्दै बुझ्नुहुन्न तपाईँहरू। त्यसो भएको कारणले दशौँ स्थानको मङ्गल निचो छ। निचो मङ्गलले राज्यबाट दिनुपर्ने सेवा सुविधा अवरोध गर्छ भनेको छ। 11औँ स्थानमा सूर्य बुध बुधातिथि योग सरकारी जागिर हुन्छ भनेको छ। डाक्टर इन्जिनियर पढ्दा राम्रो हुन्छ। 11औँ स्थानको सूर्य सिंह राशिमा बसेको सूर्यले सरकारी जागिर दिन्छ भनेको छ। 12औँ स्थानमा शुक्र छ। 12औँ स्थानको शुक्र निचो छ, पिसाबको पेटको समस्या आउँछ अहिले नैदेखि भनेको छ। 12औँ स्थानको शुक्र निचो भएर बसे तापनि भद्रा मस्तु शिवा चस्तु महालक्ष्मी प्रसिद्धतु रक्षेतु सदा सेवा आशित सन्तु सर्वदा भन्छ। जति गरिब दुखीको सेवा गरौँ दिनमा 2 गुणा रातमा 4 गुणा भाग्य उदय हुन्छ भनेको छ। अब तपाईँको छोरीको त 3 वर्षसम्म बृहस्पति ग्रह चलेको थियो। 3 वर्षसम्म बृहस्पति ग्रह चलेको भने अब आमालाई नराम्रो ग्रह चलेर रहेछ भने त अपरेसन भयो होला आमाको, नत्र भने नर्मल जन्मिने भनौँ। बृहस्पति ग्रह चलु नर्मल जन्मेकी हुन् भन्ने मैले। 3 वर्षदेखि 7 वर्षमा घर गृह चेन्ज हुने, बोर्डिङ स्कुल कलेज चेन्ज हुने, स्कुल अब कलेज पढ्ने उमेर त भएको छैन। 12 वर्षसम्म, 7 वर्षदेखि 12 वर्षमा बुध ग्रह चलेको छ, राम्रै छ। अब नराम्रो ग्रह चल्दैछ। अब तपाईँले लेखेरै राख्नुहोला, 12 वर्षदेखि 18 वर्षमा उल्का ग्रह चल्छ। उल्का ग्रहले उल्कै हुन्छ, पढ्न मन नगर्ने, खेल्न खोज्ने, अनि स्कुल चेन्ज गर्नु, म यो स्कुलमा पढ्दिनँ त्यो स्कुलमा पढ्छु भन्ने, अनि पढाइमा डिस्टर्ब गर्ने, कहिलेकाहीँ बिरामी हुने, त्यस्तो बनाउँछ भनेको छ। अब 12 वर्षदेखि 18 वर्षमा शनि उल्का चल्छ, यो उल्का ग्रहले बिरामी हुने, चोटपटक लाग्ने समस्या बनाइदिन्छ भनेको छ। त्यसो भएर कालसर्पयोग छ, नौ ग्रहका शान्ति गर्ने। तपाईँकी छोरी त कहीँ हराउने योग परेको छ, 2-4 घन्टा हराएर खोज्नुपर्ने, या भयो या भएन। यो के हुन्छ भने आंशिक नागयोग पऱ्यो भने बच्चाहरू हराउँछ। कुनै मेला पर्व, गाउँ घर, साथी भाइ कसै कहाँ गएर टाइममा नआएर खोज्नुपर्ने पनि हुन्छ भनेको छ। त्यो यसो अनुभव गर्नुहोला, पक्कै पनि ग्रहले गराउँछ। यस्तै गर्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो। यस्तै तपाईँहरूकै चिनाका कुण्डलीमा राम्रा नराम्रा अशुभ र शुभ योगहरू हुन्छ र तपाईँहरूका यी नै शुभ अशुभ योगहरूले तपाईँहरूलाई शुभ र अशुभ फलहरू दिन्छ। चिनाको कुण्डली विभिन्न देशहरूमा पहिला जन्मेका शक्तिशाली व्यक्तिहरूका कुण्डलीको विश्लेषणमा भारतका महात्मा गान्धीले भारत कसरी निर्माण गरे, उनको चिनाको कुण्डली कस्तो थियो, चीनका राष्ट्र निर्माता माओ सेतुङको चिनाको कुण्डली कस्तो थियो, उनले चीनमा साम्यवाद कसरी लागू गरे, विश्वको महिला पहिला राष्ट्रपति प्रधानमन्त्री राष्ट्रपति भण्डारा नायकी तुङ्गा हुन्, उनी कसरी विश्वको पहिलो महिला राष्ट्रपति बने, उनको चिनाको कुण्डली कस्तो थियो। त्योबाट यी सबै विश्लेषण गर्दै पढ्दै आउँदाखेरिमा तपाईँहरूका चिनाका कुण्डलीमा के हुन्छ भन्दा पढेर मात्रै हुँदैन कि, पढेर मात्रै पनि हुँदैन, मान्छेलाई पढेर मात्रै हुँदैन, सबै कुराहरू मिलो भनेपछि मिठो हुन्छ। जस्तो तरकारीमा नुन मात्रै लाएन भने लाएर मात्रै नुन मात्रै हाल्दा हुन्न, नुन पनि हाल्नु पर्यो, जिरा धनियाँ खुर्सानी मसला तेल लगाइयो, सब मिलेको छ भने च्याट्ट चुट्ट मिठो हुन्छ। के हुन्छ त? केही नुन बढी पऱ्यो भने चर्को हुन्छ। हो त्यस्तै मान्छे पढ्ने मान्छे विद्वान मान्छे ज्ञानी हुन्छ भन्ने कुरो कदापि होइन। विद्वान मान्छे पनि मूर्ख हुन्छ। त्यसो भएको कारणले के हुन् भन्दाखेरिमा मान्छेलाई सहज र असहज परिस्थिति बनाउने ग्रहकै योगहरू हुन्छ। यस्तै भने दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत। हेलो हेलो। यस्तै भने दर्शक हामी छोटो विज्ञापनपछि तपाईँहरूसँग पुनः प्रसारण जोडिन्छौँ। तपाईँहरू पनि टेलिफोनमा नित्य निरन्तर प्रयास गर्नुहोस्।
के तपाई ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? यदि हुनुहुन्छ भने काठमाडौँ उपत्यकाका दर्शकहरूले न्यू पशुपति ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र काठमाडौँ महानगरपालिका 7 कुमारी गालमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी शिवराज गौतम। सम्पर्क 9862163536। योहो टेलिभिजन मार्फत सम्पर्क गर्न 014587641। के तपाई ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका दर्शकहरूले राज ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र वीरेन्द्रनगर सुर्खेतमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी आदित्यराज उपाध्याय। सम्बन्धित गुरुको सम्पर्क फोन नम्बर 9868936650। के तपाई ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? यदि हुनुहुन्छ भने काठमाडौँ उपत्यकाका दर्शकहरूले न्यू पशुपति ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र काठमाडौँ महानगरपालिका 7 कुमारी गालमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी शिवराज गौतम। सम्पर्क 9862163536। योहो टेलिभिजन मार्फत सम्पर्क गर्न 014587641। के तपाई ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका दर्शकहरूले राज ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र वीरेन्द्रनगर सुर्खेतमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी आदित्यराज उपाध्याय। सम्बन्धित गुरुको सम्पर्क फोन नम्बर 9868936650।
यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत। हेलो हेलो, नमस्कार हजुर।
हजुर नमस्कार गुरु। हजुर।
हजुर नमस्कार, भन्नुहोस् कसको बारेमा?
हजुर नातिनीको बारेमा।
हजुर जन्ममिति भन्नुहोस्।
हजुर 2082 11 महिना 4 गते।
हजुर 2082 11 महिना 4 गते नै भर्खर जन्मिनुभयो।
हजुर भर्खरको। हजुर
अनि समय
अनि अब 12:26
दिउँसोको कि राति?
दिउँसोको यो जापानमा जन्मेको गुरु।
जन्मको देश? ए जापानमा के जन्मिए?
छोरी।
दुइटै
हजुर
छोरी। अनि ल दिउँसोको 12 बजेर 26 मिनट भन्नुभयो।
हजुर
ल हेरौँ के अरे के बारको
यो दुईवटा जन्मिएको छ गुरु, सँगसँगै अब समय फरक भयो।
होइन, तपाईँको दुइटै जन्मे पनि नाम राशि नक्षत्र एउटै हुन्छ,
हजुर
दुइटै छोरी हुन्।
दुइटै छोरी, 26 र 28 समय।
ल सोमबारको जन्म मकर राशि आउँछ होइन?
हजुर
अब दुइटैको मकर राशि हुन्छ, फलादेश फरक हुन्छ। के छ, सर्जरी अपरेसन भएको हो?
हजुर।
ठिक छ, त्यति नराम्रो छैन, सर्जरी अपरेसन भयो भने एकदम राम्रो छ। बृहस्पति ग्रह चलेको छ। योहो टेलिभिजन हेर्दै गर्नुहोस्। उहाँले भन्नुभएको छ 2082 साल 11 महिना 4 गते सोमबार परेको छ। 2082 साल 11 महिना 4 गते सोमबार परेको छ। श्रवणा नक्षत्र तेर्सो चरण खेबाट नाम उठेको छ। श्रवणा नक्षत्र तेर्सो चरण खेबाट नाम उठेको छ। राशिमा मकर राशि आउँछ। अब उहाँहरूको चिनाको कुण्डली अब जापानमा जन्मिनु भयो, चतुर्दशीमा जन्मिनु भएको छ। चतुर्दशीमा जन्मेपछि फागुनको महिना जन्मिनु भएको छ, त्यति ठुलो असर यताउता केही हुँदैन भनेको छ। लग्न स्थानमा कुनै ग्रह छैन, धनस्थानमा बृहस्पति छ। धनस्थानमा बृहस्पतिले अथाह धन सम्पत्ति दिन्छ भनेको छ। दोस्रो स्थानमा कुनै ग्रह छैन, तेर्सो स्थानमा केतु, सरी तेर्सो स्थानमा कुनै ग्रह छैन, चौथो स्थानमा केतु, दशौँ स्थानमा राहु छ। चौथो स्थानमा केतु, दशौँ स्थानको राहुले जन्मभूमिमा बस्दैनन्, जन्मभूमि छोड्छन्, अर्को देश जान्छन् भनेको छ। चौथो स्थानमा केतु, दशौँ स्थानमा राहु मातापिताबाट टाढा गएर बस्छन् भनेको छ। माता स्थानमा केतु, पिता स्थानमा राहु छ। पञ्चम छैटौँ सप्तम अष्टममा कुनै ग्रह छैन। भाग्यस्थान मङ्गल र चन्द्रमा महालक्ष्मी योग छ। महालक्ष्मीले अचानक धन प्राप्ति हुन्छ। भाग्यको मङ्गल उच्चको मङ्गलले शुभ फल दिन्छ। भाग्यस्थानको महालक्ष्मीले अथाह धन सम्पत्ति दिन्छ भनेको छ। दशौँ स्थानमा सूर्य बुध शुक्र महाभाग्य योग र सूर्य र बुधले बुधादित्य योग, सरकारी जागिर, सूर्य र शुक्रले टेक्निकल डाक्टर इन्जिनियर। दशौँ स्थानमा राहु र सूर्य सूर्य ग्रहण हुन्छ। सूर्य ग्रहणले इलेक्ट्रोनिक इन्जिनियर IT भन्छ। राहु र शुक्र अमात्य योग, राहु र बुध जड योग, राहु र सूर्य सूर्य ग्रहण छ। यो साथी 11औँ स्थानमा शनि छ। विदेशी डलर अथाह धन सम्पत्ति दिन्छ, अर्कै देशमा जान्छन् भनेको छ। अब यो चिनाको कुण्डली 6 वर्षमा मङ्गला पिङ्गला धान्य गरेर चलो धनधान्य बहुरत्न लाभ। 6 वर्षमा अथाह धन सम्पत्ति दिने, घर जग्गा जमिन सम्पत्ति जोड्ने राम्रो ग्रह चलिरहेको छ। अब भने जस्तो हुँदैन। के भने जस्तो हुँदैन भने यो डाक्टरले भने जस्तो हुने कुरा होइन, ग्रहले दिने हो। ग्रहले दिएको हुनाले बृहस्पति ग्रह चलेको र हेल्दै झोल्दी छन् भन्छ, स्वस्थ राम्रो छन् भनेको छ। 6 वर्षसम्म मङ्गला पिङ्गला सूर्य चन्द्रमा बृहस्पति ग्रह चलो, 6 वर्षभित्र नेपाल पनि आउँछन् भनेको छ आफ्नो हजुरबा हजुरआमा। धेरै राम्रो छ। यस्तो दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत। हेलो, हामीले त्यसो भएर तपाईँहरूलाई भन्छौँ कर्म र धर्म भनिएको छ। मानिसले धर्म के को लागि गर्छ, कर्म के को लागि गर्छ भन्ने कुरो। तपाईँले धर्म गर्नुभएको छ कर्मैको लागि हो, कर्म गर्नुभएछ धर्मैको लागि। तपाईँले जे कर्म गर्नुहुन्छ त्यो धर्म हुन्छ, जे धर्म गर्नुहुन्छ त्यो कर्म हुन्छ। कसरी, के कारणले भन्ने कुरो। त्यसो भएको कारण के छ? बुद्धि विवेक भन्ने कुरो के हुन्छ भने मानिसको हृदयमा हुन्छ। पाप कर्म पनि तपाईँको हृदय आत्मामा हुन्छ। बुद्धि विवेकहरू र सिप इलम कला कौशल पनि तपाईँकै आत्मामा मस्तिष्कमा हुन्छ। त्यसो भएर एउटा मानिसको मस्तिष्कमा 12 लाख जीबीको मेमोरी फिट हुन्छ, त्योभन्दा अझ धेरै हुन्छ, कम हुँदैन। तर एउटा हाम्रो एउटा 8 जीबी 10 जीबीको एउटा पेनड्राइभमा त संसार अटाउँछ भने मानिसको एउटा 12 लाख जीबीको मेमोरीमा संसार अटाउँछ। उसले अध्ययन गर्न चाह्यो, बुझ्न चाह्यो भनेपछि पृथ्वी, ब्रह्माण्ड, प्रकृति सबै अटाउँछ। यो मानिसले बनाएको त हो नि। ज्योतिषी अध्ययनको पेसा, विज्ञान, मेडिकल, आयुर्वेदिक, यो सबै मानवले बनाएको होइन र। अब कुनै मानव त्यस्ता छन्, अब कुनै मानव के छन्, दानवको कर्म गरिरहेका छन्, एक छाक खान पाइएन भने हत्या गरिदिन्छन्, त्यो पनि पृथ्वीमा मानव भएर जन्मेको छ। हो, त्यसो भएर के छ भने कोही ज्ञानी हुन्छ, कोही ध्यानी हुन्छ, कोही विद्वान हुन्छ, कोही पराक्रमी हुन्छ, कोही सन्यास भन्छ, कोही योगी भन्छ, साधु भन्छ। त्यसो भएर के हो भने तपाईँहरूलाई भोग र भाग्य हो, भोग र भाग्यले दिन्छ तपाईँहरूको जीवनमा। यसै तपाईँहरूका चिनाको कुण्डलीमा के हुन्छन् त भन्दाखेरिमा श्रीमती पनि कहिलेकाहीँ शत्रु हुन्छ, श्रीमतीबाट श्रीमानको आक्रमण हुन्छ, आफ्नै श्रीमानले आफ्नै श्रीमतीको हत्या हुन्छ, आफ्नै श्रीमतीले आफ्नो श्रीमानको हत्या हुन्छ। के कारणले हुन्छ, किन हुन्छ? त्यो एउटा जीवनको गाँठो हो। यो जीवनमा लगनको गाँठो बाँधिसकेपछि छोरा पनि छ, छोरी पनि छ, तर आफ्नो श्रीमानले आफ्नै श्रीमतीको, श्रीमानले श्रीमतीको हत्या गर्छ, आफ्नै जन्म दिने सन्तानले मातापिताको हत्या गरिदिन्छन्, आफ्नै मातापिताले आफ्नै सन्तानको हत्या गरिदिन्छन्। हो, त्यसो भएर कसले के गराउँछ भन्ने कुरो तपाईँको ग्रहमा हुन्छ कि। त्यसो भएर गरिब कुलमा जन्मेका पनि मान्छे ज्ञानी ध्यानी हुन्छन्, विद्वान हुन्छन्, राम्रो हुन्छ। खानदानी कुलमा जन्मेको मान्छे राम्रै हुन्छ भन्ने कुरो होइन, त्यो ग्रहले राम्रो बनाउने कि नबनाउने भन्ने कुरो हुन्छ कि। डाक्टरको छोरो डाक्टरै हुन्छ र? त्यो त सम्भवै छैन। ए हुन पनि सक्छ, किनकि उसको चिनामा डाक्टरै भन्ने योग आएछ भने हुन पनि सक्छ, नत्र के छ त नहुन पनि सक्छ। प्रधानमन्त्रीको छोरो प्रधानमन्त्री नै हुन्छ भन्ने कुरो छ र? छैन। अकालमा मृत्यु हुनसक्छ, ट्यापे मुन्द्री हुनसक्छ, अपराधी हुनसक्छ, जेल नेल जान सक्छ, अल्प आयुमा मृत्यु हुनसक्छ। त्यसो भएर के हुनु भन्दा ग्रहले कस्तो फल दिन्छ भन्ने कुरा हुन्छ। सबैको सरकारी जागिर हुन्छ भन्ने कुरो छैन, सबैको अस्थायी जागिर हुन्छ भन्ने कुरो छैन। कसैको थायी जागिर हुन्छ, कसैको अस्थायी जागिर हुन्छ, कोही व्यापारी हुन्छ, कोही उद्योगपति हुन्छ, कोही अरबपति खरबपति हुन्छ, कोही रोडपति हुन्छ। सबै ज्योतिष भनेपछि ज्योतिषले सबै भने ज्योतिष को हेराइदिन्छ र कसले ग्रह शान्ति स्वस्ति गरिदिन्छ? सबै डक्टरै डक्टर भनेपछि को बिरामी हुन्छ र को हेराउँ, को चेक गर्न आउँछ? सबै व्यापारी नै व्यापारी भनेपछि कसले किनेर खाइदिन्छ? सबै खेती किसानी भनेपछि अनि त्यहाँबाट कसले तपाईँको तरकारी खाद्यान्न किन्छ? हो, त्यसो भएर के हुन्छन् भन्दा आफ्ना कर्म र पेसा हुन्छन् कि भोग र भाग्य हुन्छ, के लेखिएको छ भन्ने कुरो। अब कसैले खेती किसानी गर्छ, आफ्नो कर्ममा लेखियो। अब कसैले केही पनि गर्दैन, चोर अपराधी गर्छ, जेलमा गएर बसिरहेको हुन्छ, पटक पटक जेलमा जान्छ। हो, त्यसो भएर यो सबै पृथ्वीमा के हुन्छ भने कसैले गराएको होइन, न ज्योतिषले गराएको, न तपाईँको माताले गराएको, न तपाईँको पिताले गराएको, न तपाईँको साथीले गराएको, न कसैले गराएको। त्यो कसले गराएको भन्दा तपाईँको कर्मले। तपाईँले परलोक जुनीमा के भोग भोग्नु भएको थियो र पृथ्वीमा के आएर भोग्दै हुनुहुन्छ, त्यो तपाईँको परिणाम, त्यो तपाईँको भोग र कर्म हो। त्यसो भएर आफूले के गर्नुपर्छ त? मान्छे त पृथ्वीमा जन्मेपछि सुनिश्चित मर्छ। म मर्छु भनेर तपाईँ आजैदेखि केही गर्न नछोडेर हुन्छ र? हुँदैन। जति मानिस वृद्ध हुँदै जान्छ त्यति लोभ लालच स्नेह माया प्रेम स्नेह बन्धनमा बाँधिँदै जान्छ। तपाईँको 100 वर्ष पुग्यो मान्छेलाई, 105 वर्ष पुग्यो मान्छेलाई सोध्नुहोस् त, होइन म त अझ 100 वर्ष 200 वर्ष बाँच्न पाए हुन्थ्यो, म त अझ दगुर्न पाए हुन्थ्यो, अझ मैले काम गर्न पाए हुन्थ्यो, मैले त अझ यो व्यवसाय गर्न पाए हुन्थ्यो, म त यो चाहिएको थियो भन्छ त्यसले। बरु त अहिलेको बच्चा अल्लारे केटाकेटीलाई सोध्नुहोस् त के भन्छन्, तिमीहरू के बन्न चाहन्छौ, के गर्छौ भने पढ्ने हो, विदेश जाने हो, बस। सपना भनेको के हो थाहा नै छैन। पढ्ने हो, जागिर भयो भने नभए विदेश जाने हो, त्यहाँभन्दा अरू उपाय केही पनि भन्दैन। त्यो माहौल वातावरण कसले बनाएको छ भन्दाखेरि त्यो मेमोरी नै सेटिङ भएको छ कि।
हरेक व्यक्तिहरूको मेमोरीमा सेटिङ गरिदियो। कसले गरिदियो त भन्दा 2062-52 सालदेखि 62 सालसम्मको जनआन्दोलनले के गरिदियो, भरिदियो। 62देखि 72 सालको चाहिँ नेताहरूको मेमोरीले भरिदियो, अनि फेरि अहिलेको प्रकृतिले पनि भरिदियो। त्यसो भएर होइन, म मेरै देशमा बस्छु, म केही गर्छु, देश र राज्यलाई भन्ने मान्छे पाउनुहुन्न तपाईँले। हो, त्यसो भएको कारणले के हुन्छ नि भन्दाखेरि कर्म हुन्छ। कर्महरू हुन्छन्, आफूले कस्तो लेखियो त्यही भोग्ने हो कि। समाजको लागि, देशको लागि, राष्ट्रको लागि अपराधी कार्य गर्ने कि राम्रो कार्य गर्ने कि केही पनि नगर्ने कि, त्यो हुन्छ, लेखिएको हुन्छ। त्यो 12वटा कोठा 9वटा ग्रहले विश्वमा 8 अरब जनसङ्ख्या छ, 9 अरब लोक पुग्न लागिसक्यो। त्यो 9 अरब मान्छेको त एउटै विचार, एउटै सिद्धान्त, एउटै मनोभाव, एउटै व्यापार व्यवसाय हुँदैन। किन? उसको बाणी फरक हुन्छ, बोली फरक हुन्छ, विचार फरक हुन्छ, उसको लुवाई फरक हुन्छ, सिद्धान्त फरक हुन्छ, उसको कर्म फरक हुन्छ, उसको स्वरूप फरक हुन्छ। यसको विधि पद्धति के छ? विज्ञानले के खोज गर्छ भन्दा मान्छेको स्वरूप पनि मिल्छ, बोली पनि मिल्छ, भाषा पनि मिल्छ, अनुहार पनि मिल्छ, तर के मिल्दैन? एउटा थम फिङ्गर मिल्दैन। हो, त्यस्तै एउटा थम फिङ्गर मिल्दैन। त्यस्तै तपाईँहरूको कर्मको उतिखेरै पनि के हुन्छ, मिलेको हुँदैन। हो, तपाईँहरूका के हुन्, ग्रहले विचार, सिद्धान्त, भावना, कर्म फरक हुन्छ। कसैले कपडा व्यापार गरेको छ, अर्कोले कपडा व्यापार गरेको छ, तर कपडा व्यापार त गर्यो, सेम व्यापार सायद गर्यो उस्तै, तर विचार, भावना, कर्म, आयु, दिन, दशा त फरक छ नि। राशि एउटै छ, नक्षत्र फरक छ नि, अक्षर फरक छ नि, डिग्री फरक छ नि, बोली फरक छ नि। हो, त्यसो भएर जन्मेको तिथिमिति फरक छ नि, जन्मेको समय फरक छ नि, छैन? हो, त्यसो भएको कारणले के हुन्छ भन्दाखेरि आकाशमा सूर्य ग्रहले एक चक्कर लगाउन 25 करोड वर्ष लाग्छ। चन्द्रमाले त के हुन्छ भन्दाखेरिमा 2.25 दिनमा राशि परिवर्तन गरिरहन्छ। सबभन्दा ठुलो हाम्रो के छ? मन छ कि मन। त्यसो भएर चन्द्रमा मनसो जात सूर्य चक्षु अजायते भन्छ। चन्द्रमा भनेको मन छ। यो मन तपाईँको कतिखेर कसरी परिवर्तन हुन्छ र कसले के गर्छ भन्नै सकिन्न। जस्तो अहिले भर्खरै खानासाना खाएर बसेको मान्छे उत्तिखेरै सुसाइड गरिदिन्छ। त्यो मन भावमा उसको के हुन्छ भने त्यस्तो विचलन आउँछ, ऊ छिटै परिवर्तन हुन्छ। त्यस्तै अहिले भर्खर खाना खाएर बसिरहेको मान्छे अब निदाइदिन्छ। अहिले खाना खाएर बसिरहेको मान्छे उतिखेर कहाँ पुगेको हुन्छ? तपाईँ उतिखेर खाना खाएर बसेर उतिखेर हुन्छ ल हुन्छ हेलो हाई ठिक छ भनेको मान्छे उतिखेरै तपाईँलाई हुन्न भनिदिन सक्छ। कुरो बुझ्नु हो। त्यसो भएर यो मन भनेको के हो भन्दाखेरिमा आकाशमा चन्द्रमाको गति छिटो छ, त्यसो भएर यो मनलाई पनि छिटो परिवर्तन गरिदिन्छ। त्यसो भएको कारणले के छ त, उतिखेर तपाईँलाई केही दिम्ला आउनु होला यति गते भनेर भन्छ, त्यो गति त्यो जाँदा दिँदैन, उसले दिँदै दिँदैन, छैन सिद्धि भनिदिन्छ, भागिदिन्छ। किन? त्यो मान्छेको मनलाई परिवर्तन गरिदिन्छ चन्द्रमाले। हो, त्यसो भएर हाम्रो के छ त, सबभन्दा हाम्रो आँखा दृष्टि आत्मभन्दा पनि हाम्रो मन पुगिसकेको हुन्छ टाढा। जस्तो तपाईँले कुनै ठाउँको अवलोकन गर्नुभयो भने त्यो अवलोकन गर्दा तपाईँको नजर जानुभन्दा पनि त्यहाँ के हुन्छ, मन गइसकेको हुन्छ पहिला। अनि त्यो मन गइसक्यो भने यहाँ यस्तो थियो उस्तो थियो भन्ने तपाईँको माथि मस्तिष्कमा के हुन्छ, सेटिङ हुन्छ। हो, त्यसो भएर आकाशमा चन्द्रमाको गति ठुलो छिटो छ। त्यसो भएर चन्द्रमा भनेको मन मानिन्छ। सूर्य भनेको त आत्मा हो तपाईँको। शिरदेखि पाउसम्मका तपाईँको शरीर नै सूर्य ग्रह हो। एउटा पृथ्वीमा रहेका 7वटा महादेश त अटाइरहेका छन् भने ब्रह्माण्डमा कति छ होला आकाश ब्रह्माण्डमा? हो, त्यसो भएर एउटा पृथ्वीमा त यति जीव जन्तु प्राणी यत्रो भूमि अटेको छ अनि ब्रह्माण्ड कति हो? त्यसो भएर ब्रह्माण्ड हामीले तपाईँहरूलाई भन्छौँ, तपाईँको कर्म र उद्देश्य हेर्नु होला के अरे, हामी भन्ने आफूलाई आफ्नो कर्म उद्देश्य मन विचार। सबभन्दा भगवान्ले के भन्नुहुन्छ भन्दाखेरिमा यो पृथ्वी हो, पृथ्वीमा केही चिज असम्भव छैन अरे कि। राम लक्ष्मण हनुमानले त अमृत खोज्दाखेरि पहाड नै उठाएर ल्याएथे थिए सत्ययुगमा, अमृत नचिनेर पहाड नै उठाएर ल्याइदिएथे थिए। त्यसै पृथ्वीमा अमृत पनि छ तर विष पनि छ। तर तपाईँले के खान चाहनुहुन्छ त? तपाईँले विष खान चाहनुहुन्छ कि अमृत खान चाहनुहुन्छ? होइन, म त विष खाएर मर्छु भन्नुहुन्छ भने पनि मरे पनि अब हामीले के हामीले त अब राम राम भन्ने हो। अब तपाईँलाई काँधे हालेर बोकेर जान सकिन, यो खाएपछि मरिन्छ नखानुहोस् भन्ने हो। होइन, म मर्छु खान्छु, तपाईँलाई के चासो पऱ्यो भने हामीले त यो के हो भने ज्योतिषी एउटा भनेको मार्ग हो। यो मार्गले तपाईँले कहीँ जानु परेको छ, बाटो थाहा छैन भने यो बाटो जानुहोस् त यहाँ पुग्नुहुन्छ, ठिक्क समयमा यति टाइम लाग्छ, यहाँ जानुहोस्, यो भनिदिने। अब तपाईँ बाटामा बस्नुहुन्छ कि फर्केर आउनुहुन्छ कि हिँड्नुहुन्न कि त्यही बाटैमा बसेर दिन बिताइदिनुहुन्छ कि त्यो हामी जान्छौँ त? जान्दैन। सम्बन्धित ठाउँमा पुगेर छिटै फर्केर आउनुहुन्छ कि तपाईँको गति स्पिड छ कि होइन, तपाईँ कुदेर दौडेर गएर छिटै फर्केर छिटै काम सिद्ध्याएर आउनुहुन्छ कि तपाईँको कामै बन्दैन कि? यो ज्योतिषी शिक्षा भनेको के भने एउटा मार्ग हो कि बाटो। तपाईँ यो बाटो हिँड्नुहोस्, यो बाटो हिँडेपछि त्यो ठाउँमा पुग्नुहुन्छ। दायाँ बायाँ हेरेर राम्रोसँग हिँड्नु भने चोटपटक लाग्दैन, लड्नुहुन्न भने। अब म बाटै नभए ठाउँ भिरबाट उक्लेर जान्छु भनेपछि के लाग्यो त? हाम्रो के लाग्यो त? लाग्यो। सक्नुहुन्छ भने जानुहोस् भनिदिने। त्यता बाटो छैन, त्यो बाटो नहिँड्नुहोस्, बाटो यताबाट हो भन्ने हो कि हामीले। अब तपाईँले म बाटो होस् नहोस् तपाईँले के चासो पऱ्यो भने हामीलाई के छ त? छैन। हो त्यस्तै हामीले के भन्छ भने तपाईँको पृथ्वीमा दिन दशा ग्रहहरू हुन्छन्, कर्म हुन्छ, स्वदेश विदेश सरकारी जागिर, माता पिता, बसाइ सराई, विवाह, सन्तान हानि नोक्सानी, कर्म उद्देश्य के छ त तपाईँको? के गर्दा राम्रो हुन्छ त? राम्रो छ, अझ राम्रो बन्नुहोस् भन्ने हो हामीले। ज्योतिषी भनेको त्यही नै। अब तपाईँको केही छैन, केही छैन, अथा धन सम्पत्ति छ, तपाईँका छोराछोरी छ भने ओहो यसको त धन सम्पत्ति रहेछ टन्नै, ए 10-12 लाखको चाहिँ उहाँको रत्न लाउनुहोस् त तपाईँ अजम्मरी हुनुहुन्छ, तपाईँको कहिल्यै मृत्यु हुँदैन। तपाईँ त 15-20 लाखको चाहिँ निलम लाउनुहोस् त तपाईँको सब काम बन्छ, तपाईँको एउटा घर थियो 10वटा घर हुन्छ भन्ने त्यस्तो होइन, त्यस्तो चल्दैन, त्यो बन्दैन। अब तपाईँ चिसो दिन छ, चिसो दिनमा 10वटा ज्याकेट लाएर हिँडेर सक्नुहुन्छ, सक्नु एउटा ज्याकेट लाउनुहोस् भन्ने हो कि छन त 10वटै ज्याकेट किनेर राख्नुहोस्, तर पालो पालो गरेर लाउनुहोस्। त्यस्तै भने के हुन्छ भने हामी पृथ्वीमा जन्मिन्छौँ, उखानहरू त्यत्तिकै बनेका छैनन् कि। स्याल मोटाउँदैमा हात्ती बन्ने, हात्ती दुब्लाउँदैमा स्याल बन्ने। भगवान्ले भन्नुहुन्छ कलियुगमा मान्छे खान पल्केको बाघले कहिल्यै पनि शिकार गर्दैन, मान्छे नै खान्छ। बाघलाई पनि भोक लाग्यो भने ओडारमा बसेर खाना लाउन पुग्दैन, शिकार खेल्न ओडार छोडेर हिँड्नुपर्छ। बाघ जति नै भोक लागे पनि घाँस खाँदैन, शिकार नै गर्छ। हो त्यसो भएर तपाईँ पृथ्वीमा मान्छे हुनुहुन्छ, मान्छे भएर जन्मिसकेपछि कर्म गर्नुहोस्, उद्देश्य गर्नुहोस्, योजना बनाउनुहोस्, राम्रो हितका कुरा, ज्ञानका कुरा, धर्मका कुरा, शास्त्रका कुरा, विज्ञानका कुरातिर जानुहोस्। हामीले भन्ने त्यो एउटा मार्ग निर्देश गर्ने हो। कसैलाई अपराध नगर्नुहोस्, ज्ञानका कुरा, धर्मका कुरा, शास्त्रका कुरा, विज्ञानका कुरालाई विश्वास गर्नुहोस्। आफूलाई खाना लाउन सम्पत्ति भएपछि शान्त रहनुहोस्, अहङ्कार, अहमता, घमण्ड नगर्नुहोस्, देश राष्ट्र नबिगार्नुहोस्, देश राष्ट्रको धन सम्पत्ति लुटेर बेचेर देशका मठ मन्दिरहरू नखानुहोस्, कर्म गर्नुहोस्, देश समाज राष्ट्रमा भगवान जस्तो मान्ने पुज्ने बन्नुहोस्। हामीले भन्ने त्यो हो। अब तपाईँले त्यही ठ्याक्कै उल्टो उल्टो गर्नुहुन्छ, हामीले सुल्टो भन्ने, तपाईँहरू उल्टो गर्नुहुन्छ, अनि के गर्ने? अब लगानी गर्नुहुन्छ 1 लाख, 10 करोड लगानी गर्नुहुन्छ, 1 करोड, 1 करोड कमाउनु खोज्नुहुन्छ, अनि कहाँ हुन्छ? तपाईँले 1 करोड लगानी गर्ने, 100 करोड, 1 अरब कमाउनु खोजेर हुन्छ? त्यो त भएन नि। हो तपाईँको घाँटी सानो छ, हड्डी चाहिँ ठुलो निल्छु भनेर हुन्छ त? अड्किन्छ, अनि अड्किन्छ, उपचार गर्नुपर्छ, चिरफार सर्जरी अपरेसन गर्नुपर्छ। हो त्यसो भएर कर्म भनेको जाहिर खाएको छ खरदारमा, घुसखोरी भ्रष्टाचारी गरेको छ भने गतिलो हुन्छ त? कहाँ हुन्छ? त्यसो भएर त्यो गर्न भयो। त्यो गरिदिउँ भयो भने सुनिश्चित पोल्छ के। त्यसो भएर आगोले के त जानी जानी छोए पनि पोल्छ, अन्जानमा झुक्केर छोए पनि पोल्छ। त्यसो भएर सही कर्म गर्दै गयो भने सन्तान सुखी सम्पन्न फल्ने फुल्ने हुन्छ। अब सही कर्म गर्दै गइएन भने के हुन्छ भन्दा अहिले राम्रो भयो भने लामो समयसम्म टिक्दैन। हामीले भन्छौँ नि, सजिलैसँग प्राप्त गरेको सफलता लामो समयसम्म टिक्दैन, लामो समयसम्म प्राप्त गर्ने सफलता सजिलै प्राप्त हुँदैन भन्छ। त्यसो भएर कर्म गर्न जानिएन भने बिग्रिन्छ, हिँड्न जानिएन भने चोटपटक लाग्छ। त्यसो भएको कारणले यी सबै के हुन्छन्, आफ्ना कर्म हुन्छ। यस्तै गरेर दर्शन आजको ज्योतिष दर्शनको निर्धारित समय सिद्धिसक्यो भनेर हाम्रो प्राविधिक मित्रले जानकारी गराइसक्नु भएको छ। तपाईँहरू पनि स्वदेश विदेश विभिन्न दूर दराज कुना कन्दराबाट योहो टेलिभिजन हेरेर ज्योतिष दर्शन कार्यक्रमलाई मन पराइदिएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिँदै तपाईँहरूको आजको दिन शुभ दिन, शुभ पल, शुभ समय बितोस्। हाँसिरहनुहोस्, खुसी रहनुहोस्, शुभ आशीर्वाद। घरदेखि टाढाको यात्रा गर्दै हुनुहुन्छ भने शुभ आस्ते पन्थान सन्तु, तपाईँको यात्रा फलदायी होस् भन्दै यस कार्यक्रमबाट बिदा लिन चाहन्छु। भोलि सोही समयमा ज्योतिष दर्शन कार्यक्रम लिएर तपाईँ सामु उपस्थित हुन्छु। तपाईँहरू पनि आफ्नो विगत, वर्तमान, भविष्य, स्वदेश विदेश यावत कुराको बारेमा जानकारी लिन चाहनुहुन्छ भने सम्बन्धित गुरुको व्हाट्सएप, भाइबर, इमो, बोतिम, मेसेन्जरमा कल गर्न सक्नुहुन्छ। स्वदेश विदेश विभिन्न दूर दराज कुना कन्दरा जहाँ रहनुहुन्छ हाँसी खुसी रहनुहोला। सम्पूर्ण दर्शकवृन्दहरूमा पशुपतिनाथले रक्षा गरून्। नमस्कार, धन्यवाद।